हेलो एभ्रिवान भन्नु, छिटो भन्नु न। हेलो गाइज भन्नु, छिटो न। Welcome to my new video भन्नु, खै छिटो। Welcome to my new video भन्नु न।
यतै आउँदैन
आज चाहिँ काकी र म आलु रोप्न जाँदैछौँ भन्नु त। एभ्रिवान, हामी यहाँ आलु रोप्दैछौँ, तर म चाहिँ भिडियो बनाउनु कस्तो गाह्रो हुन्छ यार मलाई। यहाँ आलु रोप्दैछौँ, आशिरले पनि आलु रोप्ने रे, अनि उड्नु नसकेर आशिर यसरी छ होइन। अनि यहाँ चाहिँ हाम्रो आलुको बिउ रेडी पारेको, यो चाहिँ म रेडी भएको छु यसरी अवतारमा होइन। अनि दाजुले चाहिँ खन्नुहुन्छ अनि आशिर र म चाहिँ रोप्ने हो, तर दाजुले चाहिँ त्यहाँ के गर्दै हुनुहुन्छ भने साग छोप्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो करेसा बारी चाहिँ साग छोप्दै हुनुहुन्छ। यहाँ चाहिँ सिमी पनि उम्रिँदैछ। दाजुले साग छोपिन्जेल हामी अरू काम पनि गरौँ जस्तो लाग्दैछ। त्यही भएर चाहिँ म एउटा सानो कुट्टो लिनु जान्छु। आशिर कम here. म एउटा सानो कुट्टो खोजेर आउँछु है। यो चाहिँ मेरो घर र मम्मी, त्यो एउटा सानो कुट्टे थियो। ए पर पछि सानो कुट्टे त यस्तो यस्तो वाला छ नि एउटा। ए यहाँबाट म निकाल्छु आशिरलाई, उतापट्टि पठाउँछु ल। ल आशिर उतापट्टि पुगिसकेको छ। म यहाँ कुट्टे खोज्दैछु, कुट्टे कुट्टे कुट्टे। हजुर ल म पनि आउँछु। आशिर पनि रोप्ने रे। म चाहिँ यहाँ कुट्टे खोज्नु जाँदैछु। हाम्रो चाहिँ वस्तुहरू बाँध्नुपर्छ नि त। यहाँनिर रहेछ वस्तु बाँधेर कुट्टे यसरी गाड्नु भएको रहेछ। फेरि म भरे ल्याएर गाड्छु। यो चाहिँ म लाँदैछु एउटा कामको लागि, तर दाजुले काम सकाइसक्नु भयो जस्तो छ, त्यही भएर यसको काम आउनु पनि सक्छ नआउनु पनि सक्छ है गाइस होइन। म चाहिँ घाम लाग्छ कि अहिले 9 पनि बजेको छैन, तर घाम लाग्छ है। यो चाहिँ हाम्रो धानबारी हो, यो चाहिँ हामीले धान रोपेको। यो चाहिँ हाम्रो गोठो वस्तु बाँध्ने अनि यस्तो छ। यो चाहिँ के को बोटो, यो लिचीको बोटो, यो नरिवलको बोटो। हाम्रो त कस्तो कस्तो हो, कस्तो कस्तो धेरै धेरै कुराहरू त पाइन्छ। म यसलाई यहाँबाट तार्दैछु है अब। आशिर यहाँ सघाउनु आउनु न, सघाउनु आउनु न। औ सेट, मेरो स्ट्यान्ड त ल्याउँ, मेरो स्ट्यान्ड त लिन बिर्सेछु। Okay, don't worry. मेरो स्ट्यान्ड चाहिँ मैले यहीँ छोडेछु। मसँग चाहिँ यो स्ट्यान्ड मात्र छ, बट म बिस्तारै एउटा राम्रो खालको मलाई हेल्प हुने किन्नेछु। यो चाहिँ मैले सोचेको है। आओ अब योसँग जाँदैछौँ हामी। आशिर योसँग जाँदैछौँ हामी।
उता दिनु न अर्को फोन यतै
के गर्ने? ए यो त यहाँ यो लसुनलाई पो गोड्ने हो त। यो चाहिँ लसुन। ए
काकी यो दिनु न
त्यो
यो के
यो यसो गर्ने म देखाउँछु ल।
म पनि
हुन्छ दाजु। यसलाई यसो गर्ने अनि यसलाई यसरी,
म पनि
हजुर यसरी यसलाई गर्नुपर्छ है आशिर। ल लु गर्नु आशिरले।
दिनु।
यहाँ चाहिँ आशिरले
मारिदिन्छ यसले त।
ल गर्नु त आशिर।
काकी
हजुर, यो चाहिँ आशिरले चाहिँ लसुन गोड्ने रे। यो गोड्नु आँटेको फेरि दाजुले होस् भन्नुभयो। मलाई पनि त्यति धेरै ज्ञान छैन, म चाहिँ काम गर्नु खोज्ने मात्र हो, काम गर्नु चाहिँ नआउने हो। खै यसरी पहिला त गरिन्थ्यो है, फेरि नगर्ने भन्दा काम नगर्ने मान्छे रहेछ चाहिँ नभन्नु, पहिला गरिन्थ्यो होइन। तर मलाई अब यहाँको मौसमको बारे चाहिँ थाहा छैन नि त, किनभने यो ठाउँ मेरो लागि नयाँ हो, त्यही भएर यहाँको मौसमको बारे थाहा छैन मलाई।
के काकी तपाईँ पनि
हजुर, मन अनि मैले खन्ने त कुट्टे छैन नि त, तपाईँको मात्र छ,
तपाईँको तपाईँ खोइ
मेरो चप्पल त छैन। अनि काम गर्दा त चप्पल लगाइँदैन नि आशिर। दाजु आउनु आउनु ल, जाउँ जाउँ आशिर, ल माथि जा, आलु रोप्नु जाउँ, आलु रोप्नु। चाहिँ तोरी पनि सानो सानो भएको छ। यहाँ चाहिँ धनियाँ छरेको, त्यो धनियाँ पनि उम्रेन, त्यो पनि बोक्ने उम्रेन।
काकी म यो बोक्छु तपाईँ।
अनि हामी चाहिँ
आइयो आइयो
दाजुले कसरी रोप्नुपर्छ दाजु?
यो कान्छी यति खनेर फेरि
एकचोटि सबै खन्नु अनि फेरि खनेर रोप्नु?
हजुर अलिक डल्ला
बाबा
यो एकैचोटि मात्र खन्दै रोप्दा नहुने दाजु?
हुन्छ त्यसरी।
यहाँ रोपेको यहाँ नरोपेको आलुका बाबा।
हो र
त्यसो भए म पनि कुदालो लिएर आउँछु।
पर्दैन कान्छी, गर्छु कान्छीले मल सर्दै।
अनि हामी त यसरी खन्छौँ, अनि यहीँ मल हाल्छौँ, यहीँ आलु हाल्छौँ।
हजुर खाले तल पाउँ लिन
हौ आशिर, आलु रोपेको
उधुन तल दोन लिन ल उधुन त्यो नि नौ लिन
खेलेको काकी
खेलेको कि आलु रोपेको?
खेलेको।
यहाँसम्म चाहिँ प्याज रोप्नु दाजु।
हजुर
मेरो भिडियोले पनि दुःख पाउँदैछ यार। भिडियो बनाउन चाहिँ खोज्दैछु तर मलाई राम्रो बनाउनु आउँदैन। राम्रो नभए पनि जस्तो छ त्यस्तै हेर्नु ल। अब के गर्ने थाहा छैन, म यहीँ छु। अब म फोन यहाँ छोडिराखेर जान्छु है। फार्मले चाहिँ यति रोपिसक्यौँ अनि मल सकेको छ। मम्मीहरू चाहिँ मल लिनु उता मम्मी र दाइ जानुभएको छ। म चाहिँ यहाँ रेस्ट गर्दैछु। म त एकदम थाकेँ आज। ओ my God पनि भन्नु नआउने होइन। पहिला चाहिँ रहर लाग्दै थियो पुरा, आलु रोप्ने कहिले रोपौँ भन्दै थिएँ ममलाई। अहिले म थाकेर बुत्तुक्कै भएँ, म थाकेर गलेँ। अब कतिखेर सकौँ भइरहेछ। अब बाँकी यति छ, बाँकी यति छ। म चाहिँ अल्छी गर्दै गर्दै रोप्दैछु। आलु रोप्नु त यसरी हो, तपाईँहरूलाई मैले राम्रोसँग त देखाएकै छैन है। आलु चाहिँ यसरी पहिला के भन्छ मल हालिन्छ अनि आलु रोपिन्छ, यसरी यसरी रोपिँदैछ। अनि थकित भयो, त्यही भएर बस्दै बस्दै पानी पिउँदै म चाहिँ गलेँ, मैं गल गई रे। आजको भिडियो त कस्तो होला नि मेरो आलु रोपाइ। ल्याउँदै हुनुहुन्छ एक बोरा, एक बस्ता। अब यतिले त पुग्छ पनि होला सायद, यतिलाई भन्दा पनि यो रोमा कति नै लाग्दैन रहेछ। फेरि आज काटेको नि त, यो दुई फक्लेर बनाएको 10 केजीलाई। आमाम 20 केजी नै भयो जस्तो लाग्दैछ। 10 केजीलाई दुई फक्लेटा बनाउँदा त अब अझै 2 केजी छ। यो चाहिँ अर्को खालको रातो खालको आलु, अब यो सकेर रातो मलाई हो। ल फेरि काम सुरु फेरि। सामान झर्छ फाइनली। सक्यो, फाइनली सक्यो रोपेर। यस्तो भयो मेरो हात, यस्तो भएको छ। ए हात यस्तो भयो, अर्को हात पनि यस्तो, खुट्टा यस्तो भयो। सो गले धेरै थाक्यो, अब म हात खुट्टा धुन्छु। आज खाजा खानेदेखि खाना पनि खाएको छैन, अब खाना खाने, हात खुट्टा धुने, बस्ने। आजको भिडियो यति नै। ओके।
So when I